भयो।
यो स्लिप खाइसकेको रहेछ है।
त्यो खोल्ने बानी थियो क्या। हामीले यसरी माइनर समस्याहरू छ भने चाहिँ हामीले करेक्सन पनि गर्दै हिँड्छौँ, किनभने आम उपभोक्तालाई साना साना कुरामा हामी झन्झोट दिँदैनौँ पनि।
हुँदैन भन्नु हुन्छ।
मानवज्यूहरू, वैशाखको महिना भएको छ, गर्मी एकदमै बढेको छ, पानीको अलिकति समस्याहरू हुन्छ नै, अब सुक्खायाम रहेको छ। त्यसले गर्दा हामी चाहिँ विशेष गरी अहिले भनेको यो चुहावटहरू नियन्त्रण गर्न गइरहेका छौँ। चुहावटहरू नियन्त्रण गर्नुको मेन उद्देश्य भनेको नै खेर गइरहेको पानीहरूलाई चाहिँ हामी मिटर भएको पाइपमा चाहिँ आओस् भन्नका लागि हो। होइन भने यस्ता तरिकाले चाहिँ भनेको पानीहरू खेर गइराख्ने हो भनेदेखि मिटर भएको आम उपभोक्ताकोमा जान पाउँदैन। त्यसले गर्दा यस्तोलाई बन्द गर्नको लागि सबैजनाको आम उपभोक्ता र सबै महानुभावज्यूहरूको सहयोग चाहिन्छ। हामीले सहयोग लिइरहेका छौँ। नो ओभरफ्लो एट अल। सबैजनाले चाहिँ भनेको यो दायित्वबोध गरौँ। यतिको पानी गइरहेछ, यो पानी अर्को घरतिर गए धेरै राम्रो हुने थियो। सुरुङभित्र पसेको छु। यो एउटा घरमा चाहिँ एउटा यहाँबाट लगेको पाइप यो देखिन्छ भने एउटा पाइप चाहिँ यहाँबाट यो गएको देखिन्छ। अब यो एउटै पाइप हो कि दुईवटा पाइप हो भन्ने कुरा माथिबाट मात्रै इन्भेस्टिगेसन गर्न सकिन्छ।
अनि अब हामीहरू तपाईँहरूले पहिलेदेखि चलाउनु भएको
ए खोल्नु भएको रहेछ, म त मिटर उतारो पो होला भने नि फेरि।
हुन्छ।
018268।
हजुरको बिल
आज अहिले नानी पानी नआएको।
पानी कतिको आउँदैछ त आमा?
बन्द नि अझ हप्ता दिनमा आएको।
अब हप्ता दिनमा आज आएको हो।
अँ।
यताको पानी किन नआउने रहेछ? यो अलिकति खोलेर हेर्छु ल, तर मर्ने बेला भयो होला।
हेर्नु। मर्ने बेला होइन, अहिले पो आएको यो पानी।
तर यो पानी यतिको भयो भने आइरहेको छ अलिअलि त
होइन, हप्ता दिनमा आएको हो यहाँ अहिले।
हप्ता दिनमा।
अँ।
तपाईँको त आएन भने छ नि मिटर अगाडि ट्याक्कै खोल्नु त त्यहाँ पानी आइरहन्छ। अहिले परेको छैन।
यसरी यो चाहिँ ट्याङ्की भरिएर पानी गइरहेको छ। मानवजीहरू, खडेको बेलामा आफ्नो ट्याङ्कीहरूमा चाहिँ सर्टिङ बल्ब हालेर हुन्छ कि कसरी हुन्छ, पानीलाई चाहिँ भनेको खेर नफालौँ भन्ने अनुरोध छ। यहाँ तपाईँले देखिरहनु भएको छ ओभरफ्लो भइरहेको छ। नो ओभरफ्लो एट अल। सबैजनाले चाहिँ भनेको यो दायित्वबोध गरौँ। यतिको पानी गइरहेछ, यो पानी अर्को घरतिर गए धेरै राम्रो हुने थियो। अब हामीले बन्द गर्नेछौँ, किनकि यसरी यो घुमिरहेको छ, चलिरहेको छ, उहाँहरूको पैसा पनि फोकटमा उठ्छ। त्यसले गर्दा यसलाई चाहिँ म बन्द गरिदिन्छु। ल, उहाँहरूले कति बेला देख्नुहुन्छ अनि खोल्नुहुन्छ। भयो।
यो स्लिप खाइसकेको रहेछ है।
त्यो खोल्ने बानी थियो क्या। हामीले यसरी माइनर समस्याहरू छ भने चाहिँ हामीले करेक्सन पनि गर्दै हिँड्छौँ, किनभने आम उपभोक्तालाई साना साना कुरामा हामी झन्झोट दिँदैनौँ पनि।
हुँदैन भन्नु हुन्छ।
सानो आउँदैछ,
पानी त सब चुहेर जाँदो रहेछ।
यत्रो आउँदैछ
पानी सब चुहेर जाँदो रहेछ यहाँ नि। यहाँ
त्यहाँ
त्यो बिग्रिरहेको रहेछ।
ए हो, त्यो बनाउनु पर्छ नि।
त्यहाँ आउनुभन्दा धेरै यहाँ बिग्रिँदो रहेछ। शिशिर दाई
यत्रो पानी गइरहेछ यहाँ,
झन् यहाँ जत्रो गइरहेको म बोलाउँछु।
अलिकति कस्दो त यहाँ
हुन्छ हुन्छ, म पानी।
बनाउने मान्छे नपाएर क्या हामीले त त्यो के।
हुन्छ। यस्तो सामान नै हामी करेक्सन गरिदिन्छौँ, टेन्सन छैन। तर पानी आइरहेको देख्यो हाम्रो यो चाहिँ विजय सरकोमा चाहिँ यसरी पानी आइरहेको छ। विजय सरकोमा पानी आइरहेको छ। उहाँले मलाई फोन गर्नुभएको थियो कम्प्लेन गर्दै। ओ सरजी, पानी आउँदैछ यहाँ कि आएको छैन हौ?
घुमाउनु घुमाउनु अनि मात्रै खुल्छ।
कता हौ यो त केही बुझ
पानी आउँदैछ।
अलि आएको छैन। दुईवटा मोटर छ, दुईवटा मोटर चाहिँ एउटा मिटर छ। यो चाहिँ सायद भित्रबाट आएको हुनुपर्छ जस्तो लाग्यो। हो रहेछ नि त, अलग पोइन्ट रहेछ यहाँ एउटा।
ठिक छ, दुईवटा पोइन्ट रहेछ यहाँ। साह्रै राम्रो। यो चाहिँ पृथ्वी पथ पर्यो। यहाँ हेरौँ के छ। यो चाहिँ मैले धेरै पटक नोटिस गरेको, यहाँबाट चाहिँ भनेको विगत 4 वर्षदेखि चाहिँ पानी लगिएको कुरा जानकारीमा यहीँको मान्छेले दिएको छ मलाई। र यहाँबाट चाहिँ पानी भनेको लान्छ। यहाँको अवस्था यस्तो छ, खण्डहर तरिकाको सिसै सिसाहरू पनि गरिएको छ। यो चाहिँ भनेको पृथ्वी चोकभन्दा केही तलतिरको भागमा पर्छ। र चाहिँ यहाँ देख्नुहुन्छ पाइप चाहिँ त्यसरी यहाँबाट पानी चाहिँ लोडिङ हुन्छ र अन्त ठाउँमा जान्छ। यसको अन्य पहिलेको भिडियोहरू मसँग रहेको छ, जानकारी गराउँदछु। ल यहाँ त यत्रो पानी आइरहेको छ फेरि।
अनि त्यो बुढोले फेरि त्यहाँबाट जोडेको, तपाईँले फेरि फुटाएर जोड्नु लगायो नि बुढोले होइन, खासै पाइपमा आउने।
त्यहाँ पछाडि
भयो। यो चाहिँ यसरी छ, यसरी भएर यताबाट चाहिँ बन्द गरिसक्यौँ। यसो उठाएर हामीले हेऱ्यौँ, पहिले उठाएर हेरेको हामीले कहीँ पनि मिटर नदेखिएको। यहाँनिर हेर्नुहोस् मनोजहरू, यत्रो पानी आइरहेको छ। यो चाहिँ धरान 15 पर्छ। यत्रो पानी आएको छ। यो पाइप तपाईँले देख्न सक्नुहुन्छ, यसरी यहाँ ट्याक्क यो लाउने, यसरी पानीले मोबाइल भिज्छ भने मैले हटाएँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा पाइप यसले यसबाट यो मकै घारीबाट उँभो लगेको छ, कहाँ लगेको छ त्यो हेरौँ होइन। फेरि खुस्क्यो यो। अनि यो एउटा पाइप होइन, अनि यो अर्को पाइप यहाँबाट चाहिँ हरेक घरमा लगिँदो रहेछ। यस्तो चाहिँ मजाले खेती किसान सबै रहेछ।
बारीमा वेस्ट जस्तो पानी।
ल हेर्नुहोस् यहाँको पानी आज भने वैशाख महिनाको 10 गते हो,
मान्छेको घरमा दुई घन्टा नआएर गाली खाएर सरबाफ्रे
हामी 1 बजे उठ्छौँ पानी खानु।
पानी खान नपाएको अवस्था छ।
दुई एक बाल्टी पानी नआएर म गाली खाएर यहाँ भन्नुहुन्छ नि, त्यो मान्छेले नदेखे हुन्छ त्यस्तो हुन्छ बिल्डिङमा।
तर यसरी दुरुपयोग गरिएको छ। यो पानी आएर यसरी चाहिँ ल हेर्नुहोस्, यसरी छोडिन्छ।
यहाँ बारीमा हाल्यो
यो होइन फ्यात्तै फालिदियो,
भिजिरहन्छ
यो भिजिरहन्छ, यो गल्केर भिजिरहन्छ आरामले
जुत्तै भाँचिने भएछ,
आरामले होइन, आरामले।
धानबारी खेल्नु।
अनि मकैबारीमा यसरी फेरि यो पाइप लगो, कहाँ असर फ्यात्तै फालिदियो, यसरी गइरहन्छ यो।
देखिँदैन पनि।
फेरि यता लगेर उता यसरी फ्यात्तै फालिदियो, गइरहन्छ। यो छ
उहाँ पहिला भिजाएको रहेछ, अहिले यहाँ पालो।
हेर्नुहोस् है, मकैबारी सकियो तर मान्छेले पिउन पाइएन, पानीको लागि झगडा छ, अफिसमा मान्छे आएको आएकै छ।
मकै हामी खाना आउनु पर्थ्यो, एक्लै आउनुपर्छ है
हामीले हेर्नुहोस् यत्रो पानी झरिरहेको छ। यो सबै मकैबारीतिर सिँचाइको लागि प्रयोग गरिएको छ, खानको लागि छैन। यसलाई चाहिँ हामीले तानेर तानेर यहाँसम्म पुऱ्याएको छौँ। यसले चाहिँ यो टेम्पोररी हुनसक्छ यहाँ, तर यसलाई पर्मानेन्ट गर्नको लागि हामी पर खोजिरहेका छौँ। एडिबीले दिएका अधिकांश पोइन्टहरूबाट पानी यसरी चुहावट भएको छ। त्यसको निगरानी चाहिँ सबै सजग नागरिकहरूले गर्नुपर्दछ।
कल भयो त।
ऊ
खाएको छ
उता यतातिर हुनुपर्छ त्यसको पहाड।
पानी लिकेज रहेछ। यो ठाउँहरूलाई चाहिँ टेम्पोररी बन्द गर्नका लागि निगरानीमा राख्नुपर्दछ। यो चाहिँ हाम्रो धरान 15 बगरकोट लाइन पर्छ। यो चाहिँ हामीले खन्दै जाँदा त्रिसकी जस्तो पाइप दुईवटा भेटियो र यो
यो 75को यो त उयो हो, यो त नालीको
कता
त्यो खाली छ कि भरि छ हौ,
त्यो नाली खाली छ नालीको होला।
खाली छ यो त।
त्यो भित्र हुनसक्छ कि भन्ने
अब यो कालो पाइपहरू कहाँ गएको? एउटा पाइप चाहिँ बाहिर यस्तो बनाएर राखेको छ।
अनुमान क्या।
पानीको दुरुपयोग यसरी भएको छ। ल हेर्नुहोस् यो पानी पानी हेर्नुहोस् त, हामीले यसलाई फेदैमा बन्द गर्नको लागि प्रयास गरिरहेका छौँ।
ए मक्किसक्यो। यो काम नदिने रहेछ ल सेतो पाइप त।
रहेछ
हाम्रो घरमा 2-3-4 वर्षको पटपट्टि फुट्न थालेको छ।
कम्पोजिट पनि
अनि मैले सेतो पाइपमा कालो पाइप काटेर हालिदिइरहेको छु।
पानी हेर्नुहोस्,
भत्काउनु भत्काउनु
पानी त ल हेर्नु ल, यो पनि अर्को पनि छ त हौ।
त्यो अर्को साइडबाट यताबाट लाने गरेको होला बारीतिर।
उता बारी
ल पानी त दर्शक बानुबाबु ल, आज वैशाख महिनाको 10 गते होइन, पानीको
यो त यता खन्नु पो यो फुटाउने कुरा भयो।
हेर्नुहोस् यहाँ यत्रो पानी छ होइन, लानुपर्छ, यत्रो छ।
यो ढुङ्गा नभएको भए त परै हाल्न पर्ने रहेछ।
यसरी चाहिँ अब हामीले यो पाइप ल्याउँछौँ, ढुङ्गा यसरी परेको छ।
पाइप निकाल्नु पऱ्यो नि त,
यहाँबाट चाहिँ यहाँको स्थानीयको भनाइअनुसार चाहिँ यो संरचनाहरूदेखि लिएर यहाँ घरहरू थुप्रै बनिएको छ यो पानीले, यता घरहरू बनेको छ।
सबैसँग सबै पानीले बनाएको।
यो मकैबारीहरू यसरी हरियो सागसब्जीहरू बारेकाल बनाइएको छ। तर यहाँ पानी कति दुरुपयोग भएको छ होला, बर्खा याममा त्यति धेरै नभए पनि हिउँदमा कति धेरै चाहिँ यो दुरुपयोग भएको होला।
पाइपको साइड साइड लगाउनु भाँच्यो हजुर।
दुरुपयोग भइरहेको हामीले ठाउँहरूमा हामीलाई इन्फर्मेसनहरू आइरहन्छन्। हाम्रा शुभचिन्तकहरूले अथवा यस्तो गर्नु हुँदैन भन्ने खालका मानसिकता भएका हाम्रा शिक्षित वर्गहरूले अथवा असल मानिसहरूले हामीलाई खबर गर्नुहुन्छ र त्यसका आधारमा आएका छौँ हामी यहाँ पनि। र यहाँ पनि ठुलो पानी चुहावट भएर पोखरी भएको देख्नुहुन्छ।
यो भिडियोमा कमेन्ट गर्दा नि हुन्छ भन्नु।
यहाँनिर चाहिँ अब भने हामी यहीँनिर चाहिँ फेदमा यसलाई बन्द गर्छौँ। यसको कारणले गर्दाखेरि चाहिँ यो पानी चाहिँ यहाँबाट धेरै दुरुपयोग गरेर उपरतिर परतिर तलतिर सबैतिर चलाएको हामीले देखेका छौँ। र यसलाई दीर्घकालीन रूपमा बन्द गर्नको लागि हामीले फेदमै गर्नुपर्ने हुनाले हामीले निकै मेहनत पनि गर्नुपर्ने हुन्छ।
यहाँको अहिले उता
सीमित स्रोत र साधनका बावजुद पनि हामीले चाहिँ धेरै मेहनत गर्दै हामीले गरिरहेका छौँ। आम उपभोक्ता महानुभावहरूले अथवा आम दर्शक महानुभावहरूले देखिराख्नु भएको छ। र यो चाहिँ हामी आफैले सम्भव हुँदैन, तपाईँहरू जस्ता मनका धनी इष्टमित्रहरूले अथवा साँच्चै नै खानेपानीको यो चैतको 10 गते भइरहँदा हाहाकार भइरहँदाखेरि यसरी पानीहरू चाहिँ भनेको दुरुपयोग हुँदैन भन्ने जुन खालको चाहिँ एउटा असल नागरिक हुनुहुन्छ उहाँहरूप्रति हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्ता इन्फर्मेसन धेरै आइरहेको छ र साथ सपोर्ट पनि आइरहेको छ। हाम्रा थुप्रै भोलन्टियर साथीहरू पनि बिना पारिश्रमिक आफ्नो चाहिँ एउटा योगदान दिइरहनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक नमन अनि हार्दिक सलाम। हामी ढुङ्गाहरू पल्टाएर जसरी हुन्छ यहाँ गर्नेछौँ। आज कमसेकम यस्ता चुहावट भएका 10-11वटा जति चाहिँ बन्द गरियो भने पनि 10-11वटा हाफ इन्चे पानी चाहिँ यसरी अनवरत रूपमा चाहिँ दुरुपयोग भइरहेको ठाउँ बन्द गर्यो भने कतिजना घरमा पानी पुग्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। यो गटर हामीले खोलेर हेऱ्यौँ, यो गटरभित्र पनि यस्तो छ। र यहाँ हेर्नुहोस् त, यो फोहोरहरू गटरभित्र यस्तो बढ्छ भनेको धेरै मात्रामा डेङ्गु अब सुरु हुन्छ। र हामीले यहाँनिर एउटा चाहिँ जेन्युन पाइप छ, यो चाहिँ यो घरमा गएको छ। र अर्को पाइप छ भने यहाँ यसरी निस्किएको छ, यहाँ बाँधेको छ। यहाँबाट पनि पानी आएको बेला चाहिँ आउने रहेछ भन्ने बुझ्यो। यसलाई पनि हामी यहाँ बन्द गर्छौँ। यताबाट पनि आएको छ त
यो त उता लगेको हो कि बा?
ए भयो। त्यो पानीको लागि चाहिँ यो धारा खोलिएको छ यसरी।
यो भित्र फुटेको छ भने त कसरी गर्नु?
ल हेर्नुहोस्, पानी हेर्नुहोस् मानवज्यूहरू।
हेर्नु त, यो त भित्र
आज चाहिँ भनेको तपाईँको 2080 साल वैशाख महिनाको 10 गते मैले बारम्बार भनिरहेको छु। किन भनिरहेको छु भने पानीको महत्त्व किन छ भन्ने कुरामा हामीले यहाँ पनि दुईवटा धाराहरू एकदम धेरै धेरै पानी आउने धाराहरू चाहिँ हामीले बन्द गरेका छौँ महानुभावज्यूहरू। यो चाहिँ गोविन्द मार्ग धरानको लुपभित्र पर्दछ। यहाँ तपाईँलाई मैले अघि पनि देखाएको छु। यो खेतीपाती एकदमै सप्रेको छ। यो खेतीपाती सप्रिनु त आफैमा राम्रो कुरा हो, तर मान्छेले पिउने पानी छैन, यहाँ दुरुपयोग गर्न मिल्दैन भन्ने हो। र यो घरको चाहिँ मिटर थियो कि थिएन भनेर सोद्धाखेरि छैन भन्ने कुरा स्थानीयहरूबाट आयो। यो जग्गाहरू चाहिँ दुईवटा किता होला सायद, तल्लोपट्टि एउटा र यहाँ एउटा धारा छोडिएको रहेछ। र यो धाराहरूमा चाहिँ पानी पनि एकदमै आइरहेको र चाहिँ उहाँहरूले यहाँ चाहिँ भिजाउन चाहिँ जोडले नै यो मकैहरू भिजाइरहेको। अब यस्तो खरेको बेलामा पानी चाहिँ दुरुपयोग गरेर भौतिक संरचना उहाँहरूले बनाइरहनु भएको यस्तो छ। र यहाँ हामीले चाहिँ भनेको यो ढुङ्गाहरू सबै पल्टाएर, थुपारेको यो ढुङ्गाहरू सबै पल्टाएर खनेर खनेर हामीले चाहिँ ल्यायौँ। र यहाँ पानी चाहिँ भनेको लिकेज भएर त्यहाँबाट पोखिएर पनि यसरी गइरहेको अवस्था थियो भने अर्कोतर्फ हरियाली रोपिरहेको थियो। र यहाँको स्थानीयहरूले एकदम गुड जब राम्रो गर्नुभयो, हो यस्तै गर्नुपर्छ। हामी चाहिँ मिटरमा पानी पैसा तिरेर खान्छौँ, यसरी चाहिँ खेती गर्नेहरूले यो हाहाकारको बेलामा त्यसो गर्न पाइँदैन, ठिक गर्नुभयो, हामी देखाउँछौँ भनेर अरू पनि अब ठिक गर्नुभयो। हामी जनताले पनि यस्तो बेलामा सपोर्ट गर्नुपर्छ भनेर स्थानीयहरू पनि खुसी हुनुभयो र उहाँहरूले पनि अझै धेरै पोइन्टहरू देखाइदिनु भयो। स्थानीयलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ चाहिँ यस्तो बनाउनु भएको रहेछ, यो के कारणले बनाउनु भएको? पानी त अहिले पनि आइरहेछ। अहिले चाहिँ कति बज्यो? 12 बज्यो। हामी 15 नम्बरमा छौँ यति बेला।
तपाईँ प्लास्टिकको पाइप किन लाउनु भएको?
म तातो छ हौ अहिले त एकछिन।
बाटोमा यहाँ पनि छ एउटै। अब यो
दाजुभाइको दाजुभाइ छोडेर जाने
कस्तो अवस्था हो यहाँ बुझ्नै सकिँदैन।
नानी लिन जानु नि त नि दाजु।
पानी खाने, खाइसकेपछि यसैलाई हान्ने।
क्या रसिलो पानी रहेछ।
यहाँ चाहिँ अब केही उपभोक्ताहरूको चाहिँ हामीले यहाँ पानी कहिलेकाहीँ खान पाउनुपर्छ भन्ने खालको कुरा आयो। अब यो उहाँहरूको यही एउटै पानीको स्रोत हो, एकै ठाउँबाट आउँछ। अब यहाँबाट खानुपर्ने खासै जरुरी पनि हुँदैन, किनभने अब यसमा आउँदाखेरि अब उहाँहरूकोमा पनि घरमा पनि आइहाल्छ। अब उहाँहरूको घरमा आएन भने त यहाँ पनि त आउँदैन नि।
खोलेर खाए पनि अरू बेला जस्तो अब पानी आउन थालेपछि खोलेर खाए।
भयो ल ल, यहाँ यसरी पानी छ। यो पानीले चाहिँ जो अब यतातिर यसो पूर्ति गर्ने होला। यो चाहिँ चौबिसे ढाकाको वरतिर माथिपट्टिको लुप चेम्जोङ पसमा चाहिँ।
त यो जोड्दाखेरि पैसा खर्च भइरहेछ 15,000 रुपियाँ।
अब उहाँले मिटर राख्नको लागि उहाँको यहाँ भौतिक संरचना चाहियो अहिले,
बिल काटेर
होइन, मिटर चाहिँ किन नराखेको?
होइन? होइन भनेदेखि अब उहाँ त्यो गर्नु छ भने फाइन पनि तिर्नु पऱ्यो र पनि फेरि हामी बन्द गर्छौँ।
पोइन्टलाई त बनाएर गर्दैन नि त, भोलिबाट नखोल्नु।
ल हामी यहाँ बन्द गर्छौँ, यहाँ खोल्यो भनेपछि
ए त्यसरी हो,
अब पछि उहाँले जोड्नु चाह्यो भने त्यो जोड्ने
फेरि तपाईँसँग हुनुहुन्छ।
यो खोल्ने, यो कसले खोल्छ, कसले खोल्न
उहाँको टेन्सन भएन क्या, हाम्रो
खोल्यो भने चाहिँ
सक्छ पानी कसले खोलेछ भने
टेन्सन हो, हामी जोडिहाल्छौँ।
ए त्यसरी हो।
पाइन्ट गर्नु।
हजुर
एकचोटि फोन गरेर सोध्न पाएदेखि हुन्थ्यो भन्न पऱ्यो कि
कम्प्लेन आएर त हारेर लगाइदिनु हामीले कहाँ।
हो,
हामी यहीँ हुँदाखेरि छिमेकीको हैसियतले गर्दाखेरि एकचोटि खबर गरिदिनु भनेको छ र त्यो हिसाबले त
होइन यस्तो छ। अब यत्तिकै छोडिदिउँ भने हामीले यहाँ पानी दुरुपयोग भइरहन्छ कि
दुरुपयोग त यहाँबाट त केही पनि भएकै छैन नि, कसले चलाएको छ र पानी चलाएकै छैन, अब आफ्नो चलाइरहेको छ।
होइन होइन, मतलब आफ्नो चलाए पनि भन्न सकिँदैन, कहिलेकाहीँ केटाकेटीले छोडिदिएर रातभरि पानी बग्यो भने त्यही त ब्लक नै गर्ने, हामी यहाँबाट
बरु यसलाई ब्लक गरेर मिल्दैन, ब्लक गरिदिँदा
ब्लक नै गर्ने हो।
ब्लक गर्ने, ब्लक गर्छौँ कि
यहीँ गरिदिनु न,
यहीँ माथि नै गर्दा किन
होइन,
खोल्नुपर्छ क्या यो
काट्नु भनेर नि।
हामी ब्लक गर्छौँ कि जहाँबाट पनि ब्लक गर्छौँ।
नाली। हामीले नि बजेट हामीले तिर्नुपर्छ यार, यो बनाउनु ओर्नु। अनि
पछि धनी आएर चाहिँ उहाँले नियमअनुसार चाहिँ प्रोसेस गरिसकेपछि हामी जसरी भए पनि आकाशबाट जोड्छौँ क्या त्यो। यहाँनिर तान्नु।
भोलि पर्सि यो सेलाप फुटाउनुपर्छ, सेलाप अर्को हाल्नुपर्छ,
स्ल्याब त फुटिनै सकेको छ।
त्यही त अघि बिहानदेखि कुदिराख्नु भएको छ, के को लागि भन्दैछु नि।
ए होइन, यहाँ चाहिँ हामीलाई चाहिँ अब देखेको कुराहरू बताउनुहुन्छ कि, अनि ठिक्क आज मैले उहाँलाई भनेको थिएँ आज यताको पालो है भनेर।
यो सबै अनलाइन।
पछि रोड फुटाउनु पर्छ क्या डबल।
ए यो ऊ मिटर हेर्नेले
यो खानेपानीको पानी त हुन्छ।
हजुर
अब यो पछि जोडेको हो यार, यो भोलि पर्सि रोड जोड्नै पर्छ।
जसकोमा आउँछ त्यहाँ खाँदा त हुन्छ नि, हुनु त होइन।
पानीको यस्तै बदमासी भयो भने यो नेपालमा कसले त्यतिको गर्छ र?
तर
यो खोलिदिइहाल्छ नि। यो चाहिँ के बन्द भयो भन्ने यसमा केही हुँदैन।
अब यता माथि नचढ्दा यहीँबाट पानी खान त पाउँथ्यो, कमसेकम त्यहाँ नचढ्दा।
होइन, अहिले उहाँहरूले पनि भन्नुहुन्छ फेरि यहाँ खोलेपछि मासतिर आउँदैन अरे भन्दै हुनुहुन्छ नि।
यो भनेको खनेर मात्र मिल्छ क्या, अब बाटो त छैन।
नआउँदा त
भन्दाखेरि पैसा चाहिँ कसले
यता
पर्ने नि त
दिने रोड भन्ने
मासतिर माछा नआउँदा यहीँबाट आउँदाखेरि खान त
होइन यस्तो छ, त्यो
उयो खानु
पाइन्थ्यो नि त।
खानेपानी ल्याएर जोडिदिन्छ हजुरहरूलाई।
पाउँथ्यो होला नि त हाम्रोतिर नआउँदा त यहाँनिर।
अब त्यो
आखिरी मिटर त उयो लागेको
होइन, रोड चाहिँ कसले बनाइदिन्छ?
होइन, यो जेठाकोमा खाँदा हुन्छ के,
होइन त्यो
मिटर चाहिँ हुनु पऱ्यो क्या, मिटर छैन रहेछ।
जेठारकोमा खाँदा हुन्छ,
कति बिजोग हुन्छ।
जेठारकोमा खाँदा
अस्ति 2 महिना अनि नपाउँदाखेरि चाहिँ ल्याइदिनु पर्छ।
होइन, एक ठाउँबाट खाँदा हुन्छ।
आखिरी त्यहाँनिर मिटर नतिरेपछि त खाँदा हुन्थ्यो नि त, नआउँदा त नि।
होइन, यसरी त गर्नु त दिँदैन, मिटर त राख्नुपर्ने।
होइन, यस्तो पनि हो नि त, पानी यत्तिकै खुल्ला छोड्न पनि मिलेन।
मिटर थियो, राखेको रहेछ। यो मिटर थियो होला त्यो के, यो मिटर थियो होला,
यहाँ मिटर चाहिँ हुनुपर्थ्यो, अनि चाहिँ त्यो मिटरबाट चलाउँदा पनि यहाँ मिटर छैन,
हो, सही कुरा गर्नुभयो।
खुल्ला त कसरी छोडेको छ र? त्यो बन्द भएपछि कसले चाहिँ चलाउँछ र? चलाएकै छैन नि, कसैले पनि चलाउँदैन।
वेस्टेज त भएकै छैन पानी यहाँको, तपाईँको वेस्टेज भएकै छैन।
चलाउने भनेको हामीले त
तपाईँहरूले खानु पाउनु हुँदैन क्या।
पाउँदैन त।
नआएपछि चाहिँ के
नियममा चाहिँ त्यो हो,
तर यो मिटर जोडेको थियो होला, मिटरको उनै छैन।
गर्नु त नि आफ्नो धारामा नआएपछि?
नआएपछि भनेर भन्दैन नि त दिदी बहिनी।
नियममा जानु पर्यो नि।
अनि के मर्नु?
नियम त यो घरधनीले नि मिटर त राखिदिनु पऱ्यो क्या, उसले चाहेको भए। तर अब त खाली जग्गालाई अहिले फेरि नियम फेरि चेन्ज भएको छ। अस्तिसम्म त दिएको थियो, अहिले त फेरि पानी अभाव भएर खाली जग्गालाई चाहिँ नदिनु।
गर्नुपर्छ कि यो चाहिँ खासै, किनभने उहाँले बा मिटर लाउन चाहनुहुन्थ्यो कि यस्तो गरिदिन्छु।
यसलाई चाहिँ यो पानी यत्रो गइरहेको छ, यो पानी जो गइरहेको छ यहाँ चाहिँ भनेको 24 घन्टा पानी हुन्छ, 24 घन्टा यत्रो पानी गइरहेको छ। अस्तिको भिडियोमा पनि मैले गरेको थिएँ। यसलाई चाहिँ हाम्रो सम्बन्धित सरहरूले यसलाई चाहिँ हामी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। धेरै लामो समयदेखि हो, मैले अस्ति भिडियो बनाएको थिएँ। म हाम्रो 24 घन्टा पानी जाँदाखेरि चाहिँ यसले ठुलो क्षति पुग्छ हामीलाई। यहाँ धेरैजनाले कम्प्लेन गरेर भिडियो पनि हालिराख्नु भएको छ, यो चुहावट किन बन्द नगरेको भनेर।